ऐना पहरा।
हेलो हेलो, नमस्ते सम्पूर्णमा। हामी चाहिँ तनहुँ जिल्लाको ऐना पहरा भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। तपाईँ पनि हेर्न सक्नुहुनेछ है।
पैसा तिर्नुपर्ने रहेछ हैन? आबुखैरेनी तनहुँ ऐना पहरा। जलपरी हैन, पानी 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 उस गरेर हिँड हिँड छिटो। जलपरी, जलपरीले पानी पोखेको क्याफे पनि रहेछ। वाउ, हात्तीको दृश्य चाहिँ त्यो ढुङ्गामा आइछ। ल हिँड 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 न। अघि होइन कति भिड होइन, पहाडको कोखामा आइछ कि। हात्ती समाउन इधर से।
माथि फर्किन डर लाग्छ कतिखेर झर्छ कि भनेर।
हेर होइन कस्तो भिड हो, पहाडको बिच पहाड खोपेर बनाएको छ नि। पुरै छहरा आउँछ होला नि त यहाँबाट होइन? पहाड, यत्रो पहाड पुरा।
अनि त्यसलाई के भन्छ?
त्यो हिमालको हिमाल। चलो चल। छिटो हिँड। हात्तीको ढुङ्गा छ, हात्तीको सुँड। ल यो ऐना पहरा पनि हेर्न लायकको रहेछ है, ऐना पहरा नि हेर्न लायकको रहेछ। यहाँ चाहिँ भिजिट गर्न आउन सक्नुहुन्छ। तनहुँ आबुखैरेनी। अरे सिँढी उक्लिन चाहिँ गाह्रो छ हौ। अरे बाफ्रे, पहाडलाई खोपेर कोप्चेरामा बनाएर हिँड्नलाई गाह्रो छ। अरे बाबा, अलिभ रमाइलो लाग्छ। खै हात्ती होइन, ऊ हुवा पारी हात्ती, पारी हो क्या हात्ती, यो होइन। तैँले यसलाई हात्ती भनिरह, ऊ पारी।
हेर्नुहोस् भ्यू, अरे बाफ्रे बडा अच्छा है पहाड। ल देख्न सक्नुहुन्छ भ्यू। ल ल आउँदैछु। वाउ, मम्मी एन्ड बेबी को स्केच बनाएको ढुङ्गा खोपेर कसरी बनाउनु भयो होला हैन? वाउ, सो प्रिटी।
मम्मी त्यो 3 वर्षको भयो।
नै ल हिँड हिँड, उता हिँड न, कस्तो राम्रो बनाएको रहेछ नि भिडियो गर्ने। ल मम्मी एन्ड बेबीको फोटो स्केच गरेको बनाएको खोपेर
ल हेर।
साध्यै छैन।
म तल आउँछु।
एन्जल हो, वाउ, एन्जलको पनि ल। वाउ, के भयो डरायो फाङ्गल? आइज के, आइज, जाम छिटो। यसमा चाहिँ एउटा हानिहालौँ है, एउटा फोटो चाहिँ हानौँ। वाउ, ल हेर्नुहोस् है, रमाइलो छ। हात्तीको सुँड यो पहाडको फेदमा लगाएर झरना एन्ड मनमोहक दृश्य छ अरे। राम्रो छ।